दर्शक महानुभावहरू नमस्कार, म माधव बस्नेत, नेपाल मुहारको सम्पादक। आज हामीले नेपाली पत्रकारिताको अनुसन्धान, नेपाली पत्रकारिता पनि अनुसन्धान पत्रकारितामा निकै माथिल्लो तहको दखल राख्नुहुने अनुसन्धान पत्रकार रुद्र पंगेनीलाई निमन्त्रणा गरेका छौँ। रुद्रजीलाई मैले चिनेको एक दशकभन्दा बढी भयो। उहाँले नेपाली पत्रकारितामा निकै गहिरा दखल राख्ने अनुसन्धानमूलक स्टोरीहरू गर्नुभएको छ र पछिल्लो समय यो भदौ 23 र 24 मा भएको जेनजी विद्रोहका क्रममा कसरी त्यो विध्वंस, एउटा शान्तिपूर्ण भनिएको आन्दोलन कसरी विध्वंसात्मक बन्न पुग्यो र त्यसमा कसले नेतृत्व गरे भन्ने सनसनीपूर्ण खुलासा भन्छु म चाहिँ, त्यसलाई सनसनीपूर्ण खुलासा गर्नुभएको छ। सो त्यही सेरोफेरोमा त हामी अलिकति कुराकानी उहाँसँग गर्छौँ नै, त्योभन्दा बढी पत्रकारिताका कुरा गर्छौँ, किनभने आज नेपाली पत्रकारिताको हालत, अझ त्यसमा पनि खोज अनुसन्धानमूलक पत्रकारिताको हालत यति दयनीय अवस्थामा पुगेको छ कि मलाई त लाग्छ योभन्दा कमजोर खोज अनुसन्धानमूलक पत्रकारिताको अवस्था योभन्दा कमजोर अवस्थामा पुग्ने ठाउँ नै छैन। हिजो पञ्चायतकालमा का अवस्थाहरू खोज अनुसन्धानमूलक रिपोर्टिङहरू हेर्दा अझ त्योभन्दा पछि यो गणतन्त्रका अवधिकै केही चाहिँ अनुसन्धानमूलक चाहिँ स्टोरीहरू हेर्दा पनि जे भएको थियो, पछिल्लो दशकमा हाम्रो अनुसन्धानमूलक पत्रकारिता साँच्चीकै कमजोर भएको छ। त्यसैले यही सेरोफेरोमा हाम्रो पत्रकारहरूलाई यति धेरै समाजले प्रत्येक मान्छेले हियाउने अथवा ओल्चिने भएको छ कि त्यसको कुनै सीमा छैन। त्यस हिसाबले यसैको सेरोफेरोमा रहेर हामी अनुसन्धानमूलक पत्रकार रुद्र पंगेनीज्यूसँग कुराकानी गर्छौँ। पंगेनीजी नमस्कार।
नमस्ते नमस्ते।
अब अलिकति संक्षेपमा तपाईँले आफ्नो पत्रकारिताको करियर सुरु गरेकै कुराबाट बताइदिनुहुन्छ कि?
हुन्छ, धन्यवाद। मैले चाहिँ 16-17 वर्ष भयो पत्रकारिता सुरु गरेको। सानो सामान्य सानो सानो स्टोरीबाटै सुरु गरेको हुँ, सिक्दै, जसले पनि गर्ने त्यसै गरी हो। म the Himalayan टाइम्समा, अङ्ग्रेजी पत्रिका हो यो, त्यहाँबाट सुरु गरेको हुँ मेरो करियर। त्यहाँबाट काम सुरु गरिसकेपछि मैले 3 वर्ष जति सामान्य सोसल इस्युका समाचारहरू लेखिसकेपछि म चाहिँ रिपब्लिका दैनिकमा गएँ। त्यति बेला सम्पादक कसमस विश्वकर्मा हुनुहुन्थ्यो। उहाँको टिममा बसेर, उहाँको अन्डरमा बसेर काम गरेको थिएँ र मैले लगभग 6 वर्ष त्यहाँ चाहिँ बिजनेस ब्युरो काम गरेँ। मेरो करियरमा the Himalayan टाइम्समा अलिकति लेख्न सुरु गरेको र त्यहाँ चाहिँ अलिकति विषयवस्तुहरूमा अलिकति पर्गेल्न सिकेको म राम्रो आफ्नो करियरलाई सम्झँदा मिठासपूर्ण सम्झाइ लाग्छ मलाई ती कुराहरू। मैले सिकेको थिएँ धेरै कुरा। त्यसपछि म खोज पत्रकारिता केन्द्र, त्यो रिपब्लिकाको करियरको लास्टतिर खोज पत्रकारिता केन्द्रका लागि केही कन्ट्रिब्युसनहरू गर्ने अवसर पाएको थिएँ। त्यसैको आधारमा र केही काम गरेको कामको आधारमा म त्यसपछि खोज पत्रकारिता केन्द्रको स्टाफ रिपोर्टर भएर काम गरेँ। त्यसपछि निस्केपछि कोभिड थियो, त्यहाँको टर्म सकिएपछि खोज पत्रकारिता केन्द्रलाई त काम गरिरहन्थेँ एउटा कन्ट्रिब्युटरको रूपमा। त्यसपछि अलिकति फ्रिलान्सिङ गर्न थालेँ, केही विदेशी मिडियाहरूलाई पनि लेख्न थालेँ। अनि सँगसँगै विदेशी मिडियाहरूसँग लेख्ने, मिडियाका लागि खालि स्ट्रेन्जर अथवा कुनै नेपालको रिपोर्टर भएर लेख्ने भन्दा पनि कोल्याबोरेसनमा जोइन्टली काम गर्ने अवसर पाएँ, जुन चाहिँ सामान्य रिपोर्टर हुनुभन्दा अलिकति बढी एउटा प्रिभिलेज अथवा अलिकति बढी सघन ढङ्गले काम गर्ने अवसर हुँदो रहेछ। त्यो कामले मलाई अलिकति यो खास गरी वित्तीय फाइनेन्सियल इन्भेस्टिगेसन भनौँ न त्यसलाई भन्दा वित्तीय खोज गर्ने अवसरहरू अलिकति बढी मैले पाएँ। सँगसँगै मलाई अलि लङ फर्म, त्यसमा पनि इन्भेस्टिगेटिभ रिपोर्टहरू मैले अलि चासोपूर्वक पढिरहने र खोजिरहने भएको हुनाले मलाई त्यसपछि चासो बढ्दै गयो। यताउति लेख्दै भनौँ न, लेख्दै लेख्दै आउँदै आउँदै गर्दाखेरिमा कहिलेकाहीँ कुनै विषयवस्तुहरूले, अलि जटिल विषयवस्तुहरू ह्यान्डल गर्नु पऱ्यो भने चाहिँ होइन, अब त्यो टिममा काम गर्नुपर्ने रहेछ भन्ने मलाई जुन मैले सिकेँ र गर्न त्यही खोजिरहेको छु। सँगसँगै म ट्रेनर पनि हुँ। इनडेप्थ स्टोरी कसरी गर्ने र इन्भेस्टिगेटिभ स्टोरी कसरी गर्ने भन्ने मैले अलिकति ट्रेनिङको मेरो आफ्नै प्याकेजहरू बनाएको छु। त्यसमा म खास गरी फोकस चाहिँ रिसर्च कसरी गर्ने भन्ने सिकाउँछु। सँगसँगै जेनरल पत्रकारिता गर्ने, त्यो चाहे टेलिभिजनको लागि होस्, चाहे रेडियोको लागि होस्, चाहे प्रिन्टको लागि होस्, त्यसका लागि चाहिँ एउटा बेसिक कुरा अलिकति अलिकति अहिलेको जस्तो हतारको जस्तो 4 लाइन 5 लाइन लेख्ने र त्यसमा खालि प्रेस रिलिजमा मात्रै आएको सूचनालाई मात्रै आधार नभएर चिज चाहिँ प्रेस रिलिजमा आएको चिज विषयवस्तुमै गर्ने, तर त्यसलाई अलिकति कसरी पाठकलाई रुचि हुने कुराहरू तयार गर्न सकिन्छ त्यो पनि छोटो समयमा भन्नेको प्याकेज पनि छ त्यसमा। त्यो खालको मैले तालिमहरू पनि दिइरहेको छु।
अब तपाईँले अहिलेसम्म अलिकति समाजले या पाठकले या आफ्ना कलिगहरूले वा भन्ने तहको पहिलो खोज स्टोरी चाहिँ कुन थियो तपाईँको स्मरणमा?
एकदमै राम्रो प्रश्न। खास मेरो त्यो एउटा त्रिभुवन विश्वविद्यालयको प्राध्यापकको बौद्धिक चोरीको थियो, त्यो चाहिँ the Himalayan टाइम्समा थियो। त्यति बेलाको प्रोफेसर यो शिक्षा विभागको तीर्थराज खनिया हुनुहुन्थ्यो, उहाँको चाहिँ थियो। त्यो चाहिँ राम्रोसँग राम्रो लेख, राम्रो पिस थियो, तर त्यसले चाहिँ मलाई दीर्घकालसम्म एउटा खालको सानो पिस थियो, 400 300 350 वर्डको थियो होला, त्यति ठुलो खालको मैले सानो स्टोरीको ठुलो इम्प्याक्ट भन्छु म। त्यसपछि मैले खोज पत्रकारिता केन्द्रका लागि गरेको यो सरकारका सडक र पुलका आयोजनाहरूमा कसरी लागत अनुमान नजिक नै ठेक्का लाग्छन्, लागत अनुमानको अङ्क हुन्छ एउटा, त्यो नजिक कसरी ठेक्का लाग्छन् भन्ने विषय चाहिँ एकदमै डेटा तथ्याङ्कले पुष्टि गर्ने, घटनाक्रमहरूले पुष्टि गर्ने मात्रै नभएर त्यो गराउनलाई कसरी कानुन संशोधन गरिँदो रहेछ भन्नेसम्मको आजसम्म हेऱ्यो भने, फर्केर हेऱ्यो भने त्यसैलाई नै मैले एउटा मानक मानेको छु। त्यो स्टोरी चाहिँ 2018मा पब्लिस भएको थियो, 75 सालमा। त्यसले एउटा मेरो करियरमा अलिकति राम्रो, मैले आफूले राम्रो गर्न सकेको फिल गर्छु। त्यसपछि काम गरिरहेको छु र यो पछिल्लो दुईटा रिपोर्टिङ आइसकेपछि मलाई अझै बढी उत्साहित बनाएको छ यसले, किनभने यसले अब एक खालको जुन खालको रेस्पोन्स आइरहेछ र इन्भेस्टिगेटिभ रिपोर्टिङ कसरी गर्ने, कसरी गर्नु पर्दो रहेछ, यस्तो पो काम गर्ने हो भन्ने खालको जुन खालको फिडब्याकहरू आइरहेछ, त्यो म एकदमै उत्साहित छु। र यो जुन हिमाल खबरका लागि लेखेको रिपोर्टमा चाहिँ म एक्लै छैन, मैले एउटा किसिमको संयोजनकारी भूमिका निर्वाह गरेको छु। तर त्यसमा रिसर्च गर्ने साथीहरू हुनुहुन्छ, अर्चना दर्जी, शमशाद अहमद, त्यसै गरी सम्पादकीय टोलीमा जसरी उहाँहरूले किनभने सम्पादकीयको उत्तिकै सम्पादकीय टिमको उत्तिकै भूमिका हुन्छ, जेबी पुन मगरजी हुनुहुन्छ, ध्रुव सिमखोटाजी हुनुहुन्छ, हिमाली दीक्षितजी हुनुहुन्छ, उहाँहरूले जस्तो खालको त्यो टिममा हामीले काम गरेका छौँ, त्यो सायद त्यो टिम वर्क हो। म एउटा त्यसको पार्ट हुन पाएकोमा म आफूलाई गर्व गर्छु।
नेपालमा खोजी पत्रकारिताका चुनौती के के हुन् र यो सबल पक्ष सम्भावना के के देख्नुहुन्छ तपाईँ?
चुनौती चाहिँ मलाई लागेको, मैले महसुस गर्ने चुनौती चाहिँ समय, आफूले खट्न पाउने समय र त्यसका लागि आवश्यक स्किल र टिमवर्क भन्छु म। यी तिनवटा चिज नै आवश्यक हुन् र यी नहुँदा नै चुनौती भएका हुन्। त्यो किन भन्छु भने म तिनवटा कुरा किन भन्छ, टिम हुनु भनेको चाहिँ कस्तो भने टिममा काम गर्ने बित्तिकै धेरै कुराहरू एकदमै त्यसलाई पर्गेल्न मद्दत मिल्छ। एक्लै हुँदा कैयौँ कुराहरू आफूलाई हो जस्तो लाग्छ अथवा त्यसलाई हो कि होइन भनेर जस्टिफाई के भन्छ, टेस्टिफाई गर्ने भन्छ, त्यसलाई जाँच्ने माध्यम चाहिँ टिमबाट हुन्छ। जस्तै एकजनाले भन्यो भने ल यो ठिक छ, यो त गजब आयो भन्ने हुन्छ, अर्कोले इन्डोर्स गर्छ, अथवा होइन यो त होइन, यसमा यसो गरौँ न भन्ने आइडियाहरू पनि चाहिन्छ। जस्तै उदाहरणलाई तपाईँलाई म पछिल्लो उदाहरण भन्छु, दमकल 24को भदौ 24को यो टिमवर्कको कुरा हो भन्छु। भदौ 24को आगलागीमा जुन आगो लागेपछि चाहिँ दमकल नचलेको भन्ने सर्वत्र एकदम आम मान्छेको प्रश्नहरूको उत्तरले, प्रश्नहरूले चाहिँ मलाई पनि आम मान्छेले गर्ने प्रश्न एउटा तहको होला, तर म पत्रकार भएर त्यो प्रश्नलाई चाहिँ मैले अब इन्भेस्टिगेटिभ रिपोर्टिङ गरेर एड्रेस सम्बोधन गर्नुपर्छ भन्ने बुझेर मैले काम गरेको थिएँ। त्यसमा मलाई एकदमै सिम्पल केही लागेन, ठिक छ नि त, दमकल कसरी चलेछ हेरौँ न त, आगो लाग्यो लागिहाल्यो, कसैले लगाइदियो, के गर्ने। तर त्यसपछि चल्ने दमकल चलाउन बसेका आधिकारिक निकायका मानिसहरूले दमकल चलाए कि चलाएनन् भनेर हेर्ने क्रममा हामीले टिमवर्कमा कसरी काम गऱ्यौँ भने हरेक दमकलका सञ्चालन गर्ने निकायहरूमा फोन गर्दै होइन, ल दमकलको लगबुक दिनुहोस् भन्यौँ, कसैले दिनुभयो यत्तिकै, कसैकोमा राइट टु भनौँ न सूचनाको हक प्रयोग गरेर माग्यो, एकै ठाउँमा भेला पार्यौँ। अनि मन्थन गऱ्यौँ के हो त, के भइरहेछ भन्यौँ। अलिअलि बाहिर आएका मेटेरियलहरू जुन पब्लिक रेकर्डमा आएका सूचनाहरू पनि हामी कम्पेरिजन गर्दै थियौँ, कसले के भन्दैछ, कसले कता के गर्दैछ, कहाँ आधिकारिक सूचनाहरू छन्, यस्तो खालको कुराहरू हामीले हेरिरहेका थियौँ। अनि त्यति बेला हेरिरहँदाखेरि हामीलाई एउटा त्यत्तिकै फाइलिङ त्यत्तिकै गरिरहँदा एकजना हाम्रो साथी शमशाद अहमदले, सर भनौँ न उहाँले, दाइ यो त राष्ट्रपति कार्यालयमा दमकल गएको त देखिँदैन नि भन्नुभयो। यति हो क्लिक गरेको उहाँले। हामी स्टोरी त हुन्थ्यो नै, भइसकेको थियो स्टोरीमा कुनै समस्या थिएन। त्यो टिमवर्कको भ्यालु मैले साह्रो ठुलो मानेको छु, किनभने मै जान्ने हुँ भन्ने हुँदैन त्यसमा। हामीले टिममा काम गर्छौँ, जसले जसले जे जे गर्न सक्छौँ गर्छौँ। मैले भने वाउ, अनि मैले फाइल फेरि डबल चेक गरेँ। मलाई त त्यो त झनै चासो, राष्ट्रपति कार्यालय, राष्ट्रपतिको कार्यालय जलाइएको विषय, जलाइयो कसैले जलाइदियो के गरौँ त, तर निभाउने प्रयास भएको भएन। दमकल सञ्चालन गर्ने बसेका मान्छेहरूले आगो लागेपछि दमकल चलाउन सकिएन भनेर हामीले मानिदिएका छौँ, तै पनि मान्न सकिने होइन त्यो। मानिदिँदा पनि त्यसपछि पनि दमकल 40-40 घन्टासम्म दमकल नचलेको विषय जब हाम्रो पहिले त्यति थाहा थिएन, 40 घन्टासम्म जलेको हो भन्ने पनि थाहा थिएन, तर कति घन्टा जल्यो भन्ने त्यसपछि त हामी खोल्न थाल्यौँ, खोज्न त्यो सजिलो भयो अब त, किन न्यारो डाउन भयो, अब त्यहीँ वरिपरि घुम्यो। अनि कति घन्टासम्म त्यो जलेछ भनेर हामीले इन्फर्मल कुरा गरेपछि त्यो त्यसलाई हामीले प्रमाण मान्न सक्यौँ, किनभने दुई तिनतिर चेक गऱ्यौँ, यतिसम्म जलेको रहेछ भन्ने हामीलाई त्यो मान्न गाह्रो भएन, किनभने कुनै एउटा संस्थामा आगो लागिसकेपछि लामो समय बिल्डिङमा आगो लागेपछि जल्छ। तर अचम्मको कुरा जब त्यो आगो लागेको कुरा, अनि हामीले अर्को कुरा यहाँनिर भन्छु, यो टिमवर्क, अहिलेको मैले टिमवर्कमा आएँ, टिमवर्क चुनौती हो। त्यो टिमवर्कलाई हामीले एकदमै के गर्यौँ, अब त्यो जो रिसर्च गर्ने मेरो कलिगले त्यस्तो राम्रो कुरा क्लिक गर्यो, उहाँले सेयर गर्नुभयो, हामीले अगाडि बढ्यौँ। त्यसै गरी अब मलाई के लाग्यो भने अब यसलाई कसरी, प्रोसेस एकदमै इम्पोर्टेन्ट हुन्छ यसमा। तपाईँले राष्ट्रपति कार्यालयमा कुनै पनि दमकल गएन भनेर लेखिदिनु हो भने पाठकलाई ठिकै ठिकै लाग्छ, ए नयाँ कुरा आएछ यस्तो रहेछ भन्ने हुनुहुन्छ। कन्भिन्स हुने सम्भावनालाई हामीले उच्चतम कन्भिन्स, अत्यधिक कन्भिन्स के भन्छ मन बुझ्ने गरी अथवा सन्तुष्ट हुने गरी पाठकलाई भन्नलाई हामीले त्यसपछि प्रोसेस एकदमै इम्पोर्टेन्ट भने के भने अब हामीले खोज्न थाल्यौँ कति घन्टा जलेछ त्यहाँ, दमकल कसको के अरे दमकल किन पुगेन, त्यो कुरा हाम्रो चासोको भयो। हामीले प्रश्न सोध्यौँ राष्ट्रपति कार्यालय गएर, हजुरहरूको कार्यालयमा यो समय यसरी आगो लागेको थियो, त्यसपछि कहाँ कहाँको दमकल आएर आगो निभायो भनेर सोध्यौँ हामी। सिम्पल प्रश्न, थोरै थोरै अलिक बाँकी छ, मैले यो सिम्पल टिमवर्कको कुरा गरेँ है, अहिले यसलाई फेरि थप आउँला।
यसै कुरा
अनि अर्को दोस्रो चुनौती भनेको टिमवर्क भएन, अनि दोस्रो भनेको स्किल। स्किल सिक्नलाई हाम्रोमा तालिमहरू छन्, तर तालिमहरू धेरै चाहिँ औपचारिकतालाई मात्रै भए। एकदमै मैले महसुस गर्ने चिज यो भन्दैमा मैले औपचारिकता तिनै तालिमहरूबाट म ग्रोअप भएको हो, तर औपचारिकतामा बढी भए अनि स्लाइड देखाउने सिकाउने एकदम मैले यसो गरेको थिएँ भन्ने, तर ल न आज काम गर्नु पऱ्यो यसो गर्नु पऱ्यो भनेर रिपोर्टरले काम गरेर सिक्ने, जस्तै अन the job training भन्छ नि ओजेटी, त्यो खालको प्र्याक्टिस न युनिभर्सिटीमा छ, युनिभर्सिटीले मिडिया हाउसमा गराउँछ, त्यो इन्टर्नको नाममा छ, त्यो ब्रिजिङ छैन। न हाम्रो मिडिया हाउसमा पनि ल टिमवर्कमा लिएर आएर एउटा फ्रेसर मान्छे हुन्छ, सानो रिसोर्स दिएर अथवा उसलाई ल यसरी काम गरौँ, यो खालको काम हामीले टिममा गर्न सक्छौँ भन्ने अभ्यास थोरै छ। त्यो थोरै अभ्यास भएपछि त्यसले चुनौती बनायो, किनभने काम राम्रो गर्नलाई इफोर्ट लाग्नुपर्छ। त्यो इफोर्ट लाग्नुलाई स्किल नभएपछि र स्किल एउटा जानेको मान्छे बसेर सँगसँगै रिपोर्टर, यहाँ चाहिँ कस्तो समस्या छ भने एकचोटि सम्पादक भएपछि त्यो मान्छे रिपोर्टर हुने चलन अलिक कम छ। म चाहिँ चाहन्छु म सम्पादक भएँ भने नि म चाहने मेरो ड्रिम चाहिँ म रिपोर्टरै भएर आउनुपर्छ, मेरो रिपोर्टर हो प्राइमरी। जस्तै युनिभर्सिटीमा कोही मान्छे भाइस चान्सलर भइसकेपछि फर्केर प्रोफेसरै हुन्छ, तर उसले भाइस चान्सलर अर्को हुन खोज्यो भने नभेटा होला, तर उसको मेन हो त्यो खालको संस्कृति पनि हाम्रोमा भएन। त्यो नहुँदा के भयो, हामीले टिमवर्कमा काम गरेर एकले अर्कोलाई सिक्ने अथवा सिकाउने र सँगै बसेर काम गर्दाखेरिको जुन खालको त्यो प्रोसेसबाट भित्र छिरेर वाउ यस्तो रहेछ नि गर्ने भनेर सिक्ने चलन भएन। तेस्रो त रिसोर्स नै हो। रिसोर्समा कस्तो छ भने किन लगानी गर्ने प्रश्न यति हो। किनभने अहिले हामीलाई त्यो लगानी गरेर प्रतिफल कहिले आउँछ हामीलाई चाहिएको छ, हामी क्लिकबेट चाहिएको छ। हामी पब्लिकलाई सूचनाको सही सूचना दिएर हामीले आफ्नो विश्वास आर्जन गर्छौँ, त्यसबाट त्यसलाई सम्पत्ति मान्छौँ भन्नुभन्दा पनि हामीलाई छिटो छिटो कुद्नुपर्ने हतारोले गर्दा यति धेरै कन्टेन्टहरू यति धेरै आउँछ त्यो इन्फर्मेसन, तर इन्फर्मेसन आइसक्यो नि मान्छेलाई चाहिँ क्वालिटीको इन्फर्मेसन नदिँदाखेरि यो फाष्टफुड जस्तो भयो। फाष्टफुड खाएर हाम्रो जसरी हामीले आज पनि भन्दै हुन होला, 5 दिनसम्म हामी फाष्टफुड खाने कल्पना गरौँ त हाम्रो स्वास्थ्य के हुन्छ?
भनेको अहिले नेपाली पत्रकारिता फाष्टफुड जस्तो भएको छ भन्ने तपाईँको निष्कर्ष हो।
फाष्टफुड जस्तो भयो। फाष्टफुड एउटा सानो मिल हो खाउँ होला, त्यो हाम्रो फास्टफुडको अर्कै छ, फेरि यो क्वालिटीको कुरा अर्कै छ होइन। हामी अहिले पनि त बिहान साँझ त हामीले पनि अहिले पनि त दाल भात नै खान्छौँ, आफै खाना पकाएर खान्छौँ, यो त हाम्रो कल्चर हो। त्यसमा चाहिँ हामीले फाष्टफुड 5 दिन खाइदिउँ त हाम्रो के हुन्छ? हामीले स्वास्थ्यमा त्यति ख्याल गर्छौँ भने हामीले लिने सूचनामा प्रोपर प्रोसेस भएर आएको छ कि छैन भन्ने कुराको स्ट्यान्डर्ड मापदण्डमा न पस्किनेले चासो दिनुभएको छ, न रिसिभ गर्नेले अथवा ग्रहण गर्नेले चासो दिनुभएको छ। यो कुराको तिनवटा समस्या मैले देखेको।
तपाईँहरूलाई यो स्टोरी गर्नुपर्छ भन्ने कहिलेबाट लाग्यो र यो स्टोरी अनुसन्धान गर्न कति समय लाग्यो?
यो दुईवटा स्टोरी चाहिँ हामीले मलाई चाहिँ 23 गतेको जब घटना सुने त्यो एकदमै हृदय विदारक घटना थियो। म अलिकति यस्तो घटनाहरू सायद घटनास्थलमा गएर हेर्न पनि सक्दिनँ, मलाई एकदम गाह्रो हुन्छ। भिडियोहरू फुटेजहरू हेर्न पनि म संसदहरू पछि हिँड्दा पनि मलाई त्यहाँनिर धेरै धेरै बस्नु नपरे हुन्थ्यो जस्तो लाग्थ्यो त्यो रुटमा। म त्यो दिन त्यति बेला म घटनास्थलमा पत्रकारिताको के भन्छ फिल्डमा थिइनँ, म आफ्नै अर्कै घराइसी काममा थिएँ अनि एकदमै डिस्टर्ब भयौँ। तर त्यसपछि मलाई एउटा मैले सम्पादकहरूसँग भेटेँ, मैले मेरा सिनियर अग्रजहरूसँग भेटेँ, यो चाहिँ हामीले काम गर्नुपर्ने भन्ने खालको एउटा खालको कुरा गर्दै गएँ, छलफल गर्दै गएँ। म निष्कर्षमा पुगेको थिइनँ। हिमाल खबरमा चाहिँ एउटा खालको कुरा भइसकेपछि उहाँहरू ल काम गरौँ भनेर उहाँहरूले खालको मैले सानो आइडिया सेयर गरेको थिएँ, उहाँले प्रस्ताव गर्नुभयो। त्यसपछि हामी कुरा गऱ्यौँ र मेरो पहिलो शर्त थियो मैले टिम बिना काम गर्दिनँ भन्ने थियो। मेरो एकदम पहिलो शर्त, किनभने मलाई टिममा एकदमै विश्वास भएको हुनाले अझै मैले भने जस्तो टिम राख्न मैले भनौँ न त्यति बेला मलाई त्यो मेसो भएन, मैले पनि अझै अझै ठुलो तरिकाले सोच्न सकेँ सकिनँ थाहा छैन, तर जे गर्न खोजेको थियौँ हामीले एउटा लेभलमा चाहिँ यसो गर्न सकिने रहेछ भन्ने भयो जस्तो मलाई महसुस भएको छ एउटा खालको। तर यो काम चाहिँ निरन्तर गरिरहनु पर्ने छ। किन भन्नु होला भने यो घटना नेपालको इतिहासमा सायद न हिजो यस्तो खालको प्रकृतिको घटना भएको छ, न भोलि नै नहोस् त्यो पनि, र भोलि पनि हुँदैन म विश्वास गर्छु। म अलिकति त्यसलाई एकदमै स्ट्रङली त्यस्तो हुनु दिनु हुँदैन हामीले भन्छु। र ती घटनाहरू जसरी भनौँ न ती घटनाहरू भए र कसलाई कारवाही गर्ने भन्ने कुरामा मात्रै रुमल्लिएको देख्छु अहिले।
म यहीँ नै तपाईँले यो घटना सार्वजनिक गरिसकेपछि, दुईवटा रिपोर्टिङ सार्वजनिक गरिसकेपछि त्यसको फिडब्याक तपाईँ स्वयंले र समाजमा कस्तो पाउनु भएको छ?
जस्तै मैले थोरै अब अहिलेको कुरा छुट्याएँ, यो कारवाही गर्ने भन्नेमा छ, तर हाम्रो फोकस चाहिँ हाम्रा कमजोरीहरू कहाँ कहाँ भए, हामीलाई आउने दिनमा यस्ता घटना नहुन् भन्नेमा सङ्गठनहरू संस्थाहरू कसरी बलियो बनाउने, कसले के गर्ने हो भन्ने कुरामा फोकस भएको देखिँदैन। यो हाम्रो नेपालीमा उखान छ नि होइन, काल पल्क्यो भने जस्तो, त्यो खालको मलाई चाहिँ चिन्ता त्यहाँनिर लागेको छ।
मैले पनि
मैले थोरै हजुरले त्यसमा त्यो चिन्ता मलाई त्यो चिन्ता लागिसकेपछि हामीले काम गर्नुपर्छ भन्ने मेरो अझै बढी स्ट्रङ भ्यू आएको हो। जसले गल्ती गरेका छन् तिनीहरूलाई कारवाही, प्रहरीले बदमासी गरेको छ, ठुलो सेक्युरिटी ल्याप्स भनेर उहाँहरूले एक्सक्युज गर्ने भाषा बोल्नु भएको छ। म सेक्युरिटी ल्याप्सलाई म त्यो एक्सक्युज गर्न मिल्दै मिल्दैन भन्छु, म एकदमै स्ट्रङली भन्छु। यो सेक्युरिटी ल्याप्स भनेर सुख पाइने चिज होइन। सत्तामा बसिसकेपछि राज्यमा बसिएपछि सूचना थिएन भनेर सुख पाइने चिज हुँदै होइन, त्यो भन्नै पाउनुहुन्न। र त्यहाँ भएका कमजोरीहरूलाई कसले के गरेन भन्ने कुराको सही हेक्का राखेर सही सूचना, सही इन्भेस्टिगेसन गरेर कारवाही गर्नुपर्छ। अब फिडब्याक जहाँसम्म छ, खास गरी हाम्रो फिडब्याकको मामलामा हामीलाई चाहिँ जस्तै हामीले जुन लङ फर्मको काम गरेका छौँ र जुन यो अस्तिको पछिल्लो 7000 प्लस शब्दको स्टोरीमा मैले खास अलिक बेलुका भएको थियो पब्लिस गर्दाखेरि, आज कसैले खासै चासो दिँदैन होला, लामो स्टोरी छ भनेर घर आएर आरामले बस्यो, खासै सेयर पनि गरेका थिएनौँ। तर भोलिपल्ट बिहान मैले धेरै नै म्यासेज आइसकेको थियो। यसको मतलब कोही न कोही लाई चासो, यसको भोक रहेछ, अलिकति राम्रो चिज आउँदा भन्ने मैले एउटा पाएँ, एउटा कुरो। अर्को कुरा चाहिँ धेरैले यत्तिको चिज आयो, दमदार आयो, राम्रो काम भयो, यस्तो खालको शब्दहरू आएको छ। सँगसँगै यदाकदा आउने चिजहरू हुन् ती, यी कतै बायस छन् भन्ने कुराहरू पनि आएको छ। मैले यसलाई कसरी हेरेको छु भने मेरो काम, मेरो पत्रकारिताको धर्म तथ्यहरूलाई आफूले बुझेको र आफूले ब्रह्मले देखेसम्म भ्याएसम्मको सूचनाहरू एकै ठाउँमा भेला पारेर परिष्कृत गरेर पस्किने हो। पाठक, दर्शक, श्रोताको स्वतन्त्रता हो, उहाँहरूले यसलाई ग्रहण गर्ने, उहाँहरू स्वतन्त्र हुनुहुन्छ। मैले यसै भनेर बुझ्नुपर्छ भन्ने लाग्दैन मलाई। त्यो उहाँहरूको स्वतन्त्रपूर्वक उहाँहरूले यसलाई मन पराउने, रुचि के भन्छ, रुचिपूर्वक ग्रहण गर्ने नगर्ने उहाँहरूको आफ्नो विषय भए हुनाले म चाहिँ त्यो एकदमै स्वतन्त्र हुनुहुन्छ उहाँहरू भन्छु। र यसको यो तथ्य र जुन खालको उहाँहरूले मलाई खालको फिडब्याक दिनुभएको छ, म अत्यधिक उत्साहित छु। मलाई धेरैले भनेको होइन, लगातार क्रिकेटमा चाहिँ उहाँले भनेको क्रिकेटमा चाहिँ यो लगातार छक्का हानेपछि पाउने ब्याट्सम्यानले पाए जस्तो तपाईँले त्यो जस पाउनुहुन्छ, तपाईँले त्यो एउटा वाहवाही पाउनु भएको छ भनेर भन्नुहुन्छ, शब्दहरू त्यस्तो पनि छ।
तर यो स्टोरीको जुन घनत्व छ र जुन मेहनतपूर्वक तपाईँहरूले तथ्याङ्कहरू केलाएर घन्टा घन्टाको मिनट मिनटको तथ्याङ्कहरू केलाएर यति गहिरो स्टोरी गर्नुभएको छ, त्यो स्टोरीले हुन त निर्वाचन प्रभाव पारोस् भनेर तपाईँले त्यो गर्नुभएको होइन। हामी अलिअलि खोज पत्रकारिता गर्नेलाई थाहा हुन्छ, हामी यो टाइममा यस्तो गरौँ भन्ने हाम्रो नियतले त्यस्तो गर्दैनौँ। हामी कहिले सकिन्छ खोज्दै जाँदा त्यतिखेरै प्रकाशित गर्ने हो। सायद तपाईँले पनि त्यसै गरेर तपाईँहरूले पनि त्यो बेलादेखि लाग्दा अहिले नै सक्नुभयो र अहिले प्रकाशित गर्नुभयो होला भन्ने लाग्छ मलाई। तर त्यसले पार्ने प्रभाव हुन्छ नि, तपाईँले यति गम्भीर खुलासा गर्नुभएको छ कि ती मान्छेहरू चुनावी मैदानमा छन्, तर चुनावी मैदानबाट त्यसको परिणाम चाहिँ फरक पर्ने जस्तो देखिँदैन।
मैले पहिलो कुरा हजुरले जुन अपेक्षा छ, दोस्रो दुईवटा अपेक्षा छ। एउटा चाहिँ यो कन्टेन्ट आइसकेपछि चाहिँ निर्वाचनमा मान्छेहरूले कुरा बुझ्छन् र एउटा सही तथ्य आछ, एउटा मतदाताले सही निर्णय गर्न पाउँछन् भन्ने एउटा अपेक्षा छ भने, अर्को चाहिँ यो दुर्नियत, एउटा यो बदनियत राखेर ल्याइयो भन्ने यो सानो स्केलमा छ, तर त्यसलाई पनि मैले यहाँनिर सम्बोधन गर्नुपर्छ भन्छु। त्यो दुईवटा कुरा चाहिँ हाम्रा लागि चाहिँ ती दुईवटा कुरालाई हामीले जहाँ छन् त्यहीँ राखेर हामीले आफ्नो काम गर्ने हो। फेरि हामीलाई किन आरोप लाग्नु ठिक छैन भन्ने लाग्छ यसमा भने, हामीले पुसको 28 गते निर्वाचन को के अरे मनोनयन हुनुभन्दा पहिले नै हामीले दमकल सञ्चालनको विषयमा रिपोर्टिङ गरिसकेका छौँ। 40 घन्टासम्म राष्ट्रपतिको कार्यालय जलिरह्यो, एउटै दमकल पुगेन भनेर हेडलाइन छ र त्यसमा तल चाहिँ सिंहदरबार के अरे यो काठमाडौँ महानगरपालिकाका दमकलहरू 24 घन्टा चल्नुपर्ने दमकलहरू झन्डै आधा समयभन्दा बढी, कुल समयको आधा समय 5वटा दमकलमध्ये 24 घन्टालाई हेर्ने हो भने 120 घन्टा हुन्छ, त्यसको आधा समय र आधा समयभन्दा बढी त्यो 1-2 दिनमा सञ्चालनमा नगरेको विवरणहरू हामीले हुबहु के अरे हुबहु नभनौँ, के अरे यो सबै तथ्याङ्कमा आधारमा र अझै मैले चाहिँ मेरो विचारमा चाहिँ त्यो हामीले यति धेरै विवरणहरू सार्वजनिक गरेका छौँ कि हामीले कुनै पनि कुरा लुकाएर राखेका छैनौँ। जुन कुरा स्ट्यान्डर्ड पत्रकारिता सोच्नुहुन्छ, हाम्रो वेस्टर्नको शैलीमा सोच्नुहुन्छ भने त्यसो गरिँदैन। हामीलाई आफूले एकदमैसँग कन्फिडेन्ट भएर हामीले भनेको चिजमा पाठकले विश्वास गर्छ भन्ने मानिन्छ, तर हामीले त्यो नगरौँ। यहाँ चाहिँ होइन, सबै प्रस्तुत प्रमाणहरू प्रस्तुत गर्नुपर्छ ताकि पाठकलाई पूर्ण सन्तुष्टि मिलोस् भनेर हामीले त्यो काम गरेका छौँ। हो, त्यो काम गरेको हुनाले हामीलाई यो एउटा यो आरोप चाहिँ हामीलाई नलाग्नु पर्ने हो र हामीले काम बिचमा आएर यही लक्षित गरेर चुनाव लक्षित गरेर एउटा खालको काम गर्दै जाँदाखेरि प्रोसेस लामो हुन्छ, प्रोसेस लामो हुँदै जाँदा एडिटिङ हुन्छ, फिडब्याक हुन्छ। अब अर्को एउटा तपाईँलाई इम्पोर्टेन्ट कुरा भनौँ, हामीले गरेको यसमा काम चाहिँ जसलाई हामीले जे जे ठाउँमा हरेक ठाउँमा आरोप लगाउँछौँ अथवा आरोप लगाउने प्रश्नहरू छ, उहाँहरूलाई कहीँनिर पनि उहाँहरूलाई अलिकति चित्त नबुझ्ने खालको आशयको कुरा लेखिएको छ भने व्यक्तिगत रूपमा हामीले उहाँहरूलाई पर्याप्त उत्तर प्रत्युत्तर दिने अधिकारलाई सुरक्षित राखेर इमेल गरेर वाट्सएप गरेर हामीले उहाँको प्रतिक्रिया लिएर त्यसमा समावेश गरेका छौँ। अब लामो प्रश्न सुनिसकेपछि जवाफ नदिउँ, के अरे अहिले लामो रहेछ, अहिले हचुवाको भरमा उत्तर नदिउँ भनेर एकजना पात्रले भन्नुभएको छ, सुदन गुरुङजीले भन्नुभएको छ।
त्यो
त्यसै गरी थोरै त्यसै गरी के अरे बालेन्द्र शाहजीकोमा हामीलाई पुग्न यति गाह्रो भयो, 5-7 जना टिमको मेम्बरको नम्बर छ होइन, उहाँलाई हामीले म्यासेज पठाउँछौँ वाट्सएपमा, कसैले पनि रेस्पोन्स गर्नुहुन्न। साँच्चै स्ट्रगल गरेका थियौँ हामीले। हामीले खोजेको प्रधानमन्त्री भोलि आज त सिंहदरबारमा हुनुहुन्न, उहाँ बाहिर हुनुहुन्छ त यस्तो रेस्पोन्स गर्नुभएको छ भने मलाई भोलि के गर्नु होला थाहा छैन, मैले भन्दिनँ, तर मलाई चिन्ताको विषय यो लागिरहेको छ कि भोलि उहाँले हामीले प्रधानमन्त्रीको कार्यालयमा बसेको प्रधानमन्त्रीलाई हजुर प्रधानमन्त्रीज्यू तपाईँमाथि तपाईँलाई यो कुरा हामीले सोध्नु छ भनेर सोध्न गयौँ भने उहाँले जवाफ दिनुहुन्छ कि यो गाडी देख्नु भएन भनेर अस्ति आइरहेछ नि, त्यस्तो खालको जवाफ दिनुहुन्छ, मलाई थाहा छैन। यो कुरा चाहिँ मलाई त्यो दिनको त्यसरी सोधेँ होला, निर्वाचनको बेलामा उहाँ व्यस्त हुनुहुन्थ्यो होला, आफ्नो ठाउँमा छ, तर त्यति ठुलो टिम परिचालन भएको हामीलाई जानकारी छ भने उहाँले एउटा खालको अफिसियल उहाँले 2 मिनटमा हुने यस्तो यस्तो छ भने यस्तो यस्तो छ उत्तर भनेर लेखेर पठाउन सक्ने ठाउँमा मिडिया सायद हाम्रो संविधानले जुन प्रेसलाई तेस्रो के अरे चौथो अङ्ग मानेको छ, चौथो अङ्ग भनेको त्यसै मानेको होइन, यो चाहिँ 3टा अङ्गका निकायहरूको लेखाजोखा गर्न बसेको हो भनेर बुझेको हो हामीले, संविधानले व्यवस्था गरेको त्यो कुराको एउटा अङ्गलाई उहाँले मान्नु भएको छैन भने भोलि संसदलाई उहाँले मान्नुहुन्छ कि मान्नुहुन्न मलाई थाहा छैन।
हिजो केही दिन पहिलेसम्मका प्रधानमन्त्रीलाई हल्लाउने या प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रमबाटै जेठो छोरो भनिने मान्छेले गरेको यो अनादर, या गृहमन्त्रीलाई हटाउनुपर्छ भनेर अथवा प्रधानमन्त्रीलाई पनि त्यसै गरी प्रभाव पार्ने अर्का सुदन गुरुङले गरेको यो अनादर लगायत अरू यो मान्छेहरूले गरेको यो अनादरलाई यिनीहरूले नेपाली पत्रकारितालाई ओल्चिएको हो भन्ने अर्थमा बुझ्नु भएको छ कि छैन तपाईँले? या नेपाली पत्रकारितालाई पनि अनादर गरेको हो यो?
सायद हाम्रोमा प्रश्नको उत्तर दिनुपर्छ भन्ने बेसिक फन्डामेन्टल्स त्यो हिजोका प्रधानमन्त्रीहरूमा चाहिँ कस्तो थियो भने क्यामेरा अगाडि आयो भने केही कुरा बोलिदिने चाहिँ थियो, आफ्नो डिफेन्स गर्ने बोलिदिने भन्ने थियो, तर म इमान्दार भएर जवाफ दिनुपर्छ भन्ने पद्धति चाहिँ हाम्रोमा बसेको छैन। उदाहरणलाई म भन्छु, जस्तै उदाहरणको लागि आज नै मैले कुनै एउटा मन्त्रालयमा मैले सूचना मागेँ, ल मलाई एउटा यो इमेल गरेर मागेँ, फोन गरेर मागेँ, मलाई यो विषयमा बताइदिनुहोस् भन्यो भने त्यो कि ढिलो बताइदिने कि नबताइदिने र कि किन बताइदिने भन्ने खालको मनस्थितिबाट गुज्रेको छ। यो भनेको के हो भने त्यही मन्त्रालय त्यही मन्त्रीले संसदमा गएर जवाफ दिने ठिक छ, संसदीय समितिमा गएर जवाफ दिने ठिक छ, अदालतमा कुरा उठ्यो जवाफ दिने ठिक छ, तर मिडियामा चाहिँ जवाफ नदिने र जवाफ दिनु पर्यो भने भाग्ने अथवा यो जवाफ नदिए भइहाल्छ नि भन्ने खालको त्यो कल्चर चाहिँ त्यसको अर्को गिरेको रूप भन्छु म यसलाई। हाम्रोमा त्यो छ। जस्तै मैले मानौँ उदाहरण लागि सानो विषयवस्तु पनि तपाईँले मैले सोधेँ भने कैयौँ कुराहरू ल अब क्याबिनेटको निर्णयहरू सार्वजनिक हुन्छ, तर कहिले हुन्छ? बासी भइसकेपछि हुन्छ। हामीले पारदर्शिताको कुरा गर्ने होइन, सबै कुराहरू हामीले सार्वजनिक गर्नुपर्छ, भ्रष्टाचार न्यूनीकरण गर्छौँ भन्नेहरूले बोल्नेहरूले मुखमा बोल्नेहरूले मन्त्रीका निर्णयहरू किन सार्वजनिक हुँदैन?
यो हामी आफ्नै पत्रकारहरूको कमजोरीको कारणले या हाम्रो गोल मटोल लेखिने छ नि, त्यो के लेखिदिन्छ, आफूले बोलेको कुरै बङ्ग्याएर लेखिदिन्छ भन्ने सम्मको मान्छेहरूको मानसिकता पुगिसक्यो। म एउटा कुरा भन्छु त्यो लेखिँदैन भन्छन्, हामीमाथि अथवा पत्रकारहरूमाथि लाग्ने आरोप हो यो। यो हाम्रै क्रेडिबिलिटीको विश्वसनीयताको कमजोरीले पनि त्यसरी इग्नोर गरेका हुन् कि उनीहरूले?
त्यो चाहिँ हाम्रो इमान्दारिता एउटा कुनामा होला, तर त्योभन्दा बढी राज्यको इमान्दारिता देख्छु म यहाँ। सूचना दिने कुरामा, मागेको कुरामा दिन थाल्यो भने चाहिँ त्यो सही कुराहरू आफै आउँछ जस्तो लाग्छ। यो कुरा सफा भएर जान्छ होला। गल्ती छैन भनेको होइन, गल्ती छ, बङ्ग्याउने त्यो आफ्ना छन्, यो अलिअलि जहाँ पनि हुन्छ यस्तो। तर स्ट्यान्डर्ड म जस्तो अथवा म स्ट्यान्डर्ड गर्छु भने म जस्तै अरू थुप्रै पत्रकारहरूले सोध्यो भने आज जवाफ दिने ठाउँमा टेकेर, के भन्छ विषयवस्तुमा टेकेर समयमा जवाफ दिने चलन किन नबनाएको? यसमा दुई तिनवटा संस्थाको ठुलो जिम्मेवारी छ जस्तो लाग्छ। एउटा पत्रकार महासङ्घ हो। पत्रकार महासङ्घले काहीँ उभिएर तिमीले किन यो सूचना दिँदैनौ भनेर काहीँ डिफेन्स गरेको सुन्नु भएको छ अहिलेसम्म? सुन्नु भएको छैन।
छैन।
अनि अर्को चाहिँ बदमासी गरेको छु बदमासी गरेको छ भन्छु म चाहिँ, यो मेरो फरक विचार छ। यो हाम्रोमा चाहिँ बिटगत पत्रकारिताका संस्थाहरू छन्। यिनीहरूले के गरेका छन् भने यो चाहिँ यो कोही नाम नलिकन मैले भन्न सक्छु, यो चाहिँ अर्को ठेकेदारी गरिरहेछ। किन भन्नु होला भने कसैप्रति
तपाईँले ठेकेदारी भन्नुभयो, म तिनलाई सिन्डिकेट भन्छु।
यो सायद शब्दको अर्थ शब्दहरूलाई उस्तै उस्तै होला यो अर्थ लाग्ने, त्यो किन भन्नु होला भने मैले अर्थमन्त्रीलाई सोध्यो भने मेरो जवाफ सोझो दिँदैन, तर त्यो संस्थाले त्यही अर्थ मन्त्रालयबाट ल्याएर रकम लिएर आएर अनि कार्यक्रम गर्छ। यो कुरा मैले नबोले कसले बोल्ने? पत्रकार महासङ्घले त बोल्दैन, कसैले पनि अगाडि बढेर बोल्दैन। त्यो कुरा कुन हदमा छ भने जुन क्षेत्रको पत्रकारिता गर्ने हो त्यही क्षेत्रको मन्त्रालयबाट पैसा लिएर आएर कार्यक्रम गरेपछि अनि त्यो ठाउँमा अझ अर्को उदेक लाग्दो भनौँ, त्यही पैसा लिएर आएर यो यतिसम्म उदेक लाग्दो छ कि त्यो कसले सच्चाइ दिने हो थाहा छैन। त्यही मन्त्रालयको पैसा लिएर आएर कार्यक्रम गर्ने अनि त्यही मन्त्रालयको सचिव र सहसचिवलाई बोलाएर पत्रकारलाई तालिम दिनेसम्म देखिन्छ। अनि पत्रकारलाई तालिम दिने कसले भन्दा सरकारी कर्मचारीले। अनि बनाउन खोजेको के हो भन्ने कुराको यो हामीले जुन तेस्रो अङ्ग छुट्टै चौथो अङ्ग हाम्रो पत्रकारिता जुन मिडिया प्रेस चौथो अङ्ग छुट्टै बस्नुपर्ने ठाउँमा ऊ त्यहीँ मुलाहिजा गरेको देखिन्छ कि यो चाहिँ यति गम्भीर छ कि अझ अफिस आवरमा पो अझ तालिम दिन आउने। उहाँ जागिर उहाँ तपाईँ मन्त्रालय गएर उसको काम खोज्नुभयो, उसलाई भेट्नुपर्ने भयो भने भेट्नुहुन्न त्यो बेला, तर उहाँ कहाँ तालिम दिनु पुगिरहेको हुन्छ।
अब त्यही त भयो। सेनाले के गर्छ? रक्षा संवाददाता तालिम,
अनि
होइन? र त्यो तालिमभरि उसको दाना पानी खाएपछि या आफूप्रति लोयल बनाउन दिएको हो नि त्यो तालिम त हामीलाई। अख्तियारले त्यसै गरी खोज अनुसन्धानमूलक तालिम भनेर होइन, अरू सबै इन्स्टिच्युटहरूले यस्तै यस्तै गरिरहेका छन्।
गलत अभ्यास हो।
यस हिसाबले तपाईँ अहिले नेपालको पत्रकारिताको स्तर, हामी पत्रकारहरूको हैसियत कहाँ देख्नुहुन्छ?
अब त्यो सबै जज गर्ने त मैले त्यस्तो भन्न मलाई सायद मेरो पोजिसनले म मेरो लेभलले सक्दिनँ होला, तर अघि सुरुमा भने यो सूचना ग्रहण गर्ने र सूचना के दिने भन्ने कुराले पाठक र दर्शक श्रोताको लाई सन्तुष्ट बनाउने गरी सूचना दिन मिडियाले कोसिस गर्ने, अलिक फरक अभ्यास गर्ने भन्दा पनि बिहान एउटा सूचना आयो भने बेलुकासम्म सर्कुलेट हुँदै त्यही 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 मात्रै सूचना आउने, त्यसमा फरक पनि नआउने। जस्तै उदाहरणको लागि म सानो भन्न सक्छु, यो अस्ति प्रहरीहरूलाई रासन वृद्धिको समाचार, रासन वृद्धि गरिएको छ भनेर गृहमन्त्रीज्यूले मिडियामा बोल्नुभयो बाहिर निस्केर मन्त्री परिषदको निर्णय। मलाई चासो भयो कति बढेछ। प्रहरी एकदम कमजोर मनस्थितिमा काम गरिराख्नु भएको छ। यो कुरा किन कसैले बोलिरहेको छैन थाहा छैन, तर म काफी जानकार छु। मलाई प्रहरी तपाईँ हामी सुरक्षित जीवनयापन जिउन कतिको प्रहरीको भ्यालु छ भन्ने कुरा सायद हामीले 23-24 को घटनापछि काफी याद राखेका छौँ। त्यो संस्थालाई दिएको कुरा होइन, राम्रै दिएछ कि भन्ने लागेर मलाई चासो लाग्यो। बिहानदेखि बेलुकासम्म हेरेँ, मैले देखिनँ कहीँ पनि सूचना। त्यो यिनै गिनेकै भनौँ म एउटा यसबाट अन्यथा नलिनु होला, यिनै गिनेको अनलाइनहरूले पनि त्यो कुरा खोज्ने अलिकति मान्छेलाई होइन उसको जीवनमा के फरक पर्यो, कति पैसा पाउँदो रहेछ, उसको प्रहरीको रासन, प्रहरीलाई रासन दिनुको कारण के छ, त्यो सायद मैले बुझेसम्म चाहिँ मेरो नलेजले भ्याएसम्म चाहिँ ऊ 24/7 खटिनुपर्छ, त्यही भएर रासन दिनुपर्छ भन्ने मानेर सुरु गरिएको हुनुपर्छ सायद। र उसलाई दिएको सेवा सुविधा थोरै छ त्यो सबैलाई थाहा छ, तर त्यो कति वृद्धि भएछ भन्ने कुराको सामान्य बेसिक कुरा पनि थाहा पाउन मैले बडो स्ट्रगल गरेँ। पछि मैले लगभग कतै देखिनँ सायद, मैले प्रहरी कार्यालयमा गएको बेलामा ए के छ हो भनेर यसो खुसो माएर एउटा सिट लिएर आएर राखिरहेको छु। अब प्लिज
तपाईँले भन्नुभएको एउटा मेरो एउटा बिटर एक्सपिरियन्स, मतलब तितो अनुभव भनौँ। म एउटा अनलाइनमा, नेपालको गिने चिनेको अनलाइनमा काम गर्थेँ।
मैले त्यो अनलाइनमा काम गरिरहँदा त्रिभुवन विश्वविद्यालयको व्यथितिमाथि मैले 2900 वर्डको एउटा स्टोरी गरेँ। सम्यक त्यो स्टोरी प्रकाशित भयो। त्यही दिन यो ललितपुर भैँसेपाटीतिर बस्ने एउटा युवाले माथि यो लुबुभन्दा माथि जङ्गलतिर लगेर एकजना मान्छे मारेको आयो। काकी भतिजा, उनीहरूको सम्बन्ध रिलेसन चाहिँ काकी भतिजा, आफ्नै घरको काकी भतिजाको रहेछ र उनीहरूको शारीरिक सम्बन्ध समेत हुने काकी भतिजाको पनि। र त्यो अनुभव आइसकेपछि काकी भतिजाको सम्बन्धको त्यो कुरा गइसकेपछि त्यो अनलाइनमा त्यही दिन लगभग लगभग चाहिँ 1 लाख जति सेयर भयो। त्यो स्टोरी चाहिँ मेरो चाहिँ त्यो 2900 शब्दको स्टोरी जम्मा 26वटा सेयर भएको थियो। डेस्कमा बस्ने साथीहरूले के भन्नुभयो भने स्टोरी त यस्तो लेख्नुपर्छ त, यो 1 लाख सेयर गइसक्यो, भ्युवर तपाईँलाई कति हजार भइसक्यो, लाखौँ भइसक्यो, अनि यस्तो जम्मा 26वटा सेयर भएको छ कि। मेरो एकजना कार्यकारी सम्पादकले त्यो बेला भन्नुभएको थियो, यस्तो छ नेपालको पत्रकारिताको हालत माधवजी, यो तपाईँको स्टोरीको चाहिँ हेर्नु होला 5, 7, 10 वर्षपछि भने साइटेसन हुन्छ, गम्भीर पाठकले हेऱ्यो भने यो चाहिँ इन्जोय गर्छ, भोलि बिर्सिहाल्छ एक थरी भने। यो मैले तपाईँलाई किन भनिरहेको छु भने हाम्रो पत्रकारिताको हालत।
यसमा एउटा सानो मैले भनिहालेँ, जस्तै यसमा चाहिँ अपराधको समाचार पढ्ने खास गरी ह्युमन नेचर हो, त्यो मान्छेले खोज्छ। तर हामीले के एउटा बुझेनौँ भने यो पब्लिक मिडिया भनेको प्रेस चलाउने भनेको पब्लिक सर्भिस हो। पब्लिक सर्भिसमा चाहिँ मैले कति प्लेट मोमो बेचेँ भन्ने हिसाबमा तपाईँले आफ्नो आम्दानी आय आर्जनको हिसाब गर्नुहुन्छ भने त्यो शैलीको हिसाब लाग्यो मलाई, होइन? त्यो तपाईँको प्लेट मोमो जति बेच्नुहुन्छ तपाईँलाई त्यति नाफा हुन्छ भन्ने हिसाबले काउन्ट गर्नुभयो भने कि यो पब्लिक सर्भिसलाई नराखिदिनु पऱ्यो प्रेसमा, प्रेस पब्लिक सर्भिस होइन भन्नु पऱ्यो। यसको विधिले विधानले कम्पनी ऐन जता चले पनि यसको बेसिक मर्म चाहिँ त्यो हो, पब्लिक सर्भिस हो। पब्लिक सर्भिस गर्ने ठाउँमा यो मोमो बेचेको जस्तो यति प्लेटको हिसाब गर्न थाल्यो भने त्यसले यो छुट्याएर हेरिदिनुपर्छ। जसले जान्नु भएको छ, जसले बोल्नु भएको छ, हामीले धेरैले बोलेर यो कुरालाई सच्याउनुपर्छ भन्छु म। यो किनभने यो कस्तो हुन्छ भने कहिलेकाहीँ यो धेरै ठुलो के अरे मिहिनेत चाहिँदैन, तर केही नेतृत्व लिने मान्छेहरूले यो ठिक भएन, यो ठिक भयो भनेर छुट्याइदिने हो भने त्यो चाहिँ आफै सुध्रिन्छ जस्तो लाग्छ मलाई। म त्यति भने यसलाई
अब फेरि त यही तपाईँले भर्खर गर्नुभएको दुई भागको स्टोरीतिर फर्कौँ। यो पछिल्लो स्टोरी आइसकेपछि अस्ति जो तपाईँले 14 गते प्रकाशित गर्नुभयो, यो 14 गते फागुन 14 गते प्रकाशित भएको रिपोर्टिङ पछाडि धम्कीहरू आएका छन् छैन तपाईँलाई?
छैन त्यस्तो छैन।
छैन।
थोरै यसमा अघिल्लो स्टोरीमा अलिअलि साइबर एट्याकहरू गर्ने एटेम्प्टहरू भएको थियो। मैले त्यो बुझिसकेको थिएँ, यो छ भन्ने लागेको थियो। म त्यस्तो जोखिममा थिइनँ भन्छु, त्यस्तो जोखिम रहेन। तर मलाई काफी स्मेल गर्थेँ म, कहाँबाट आएको भन्ने थाहा पाउँथेँ र सायद ती कुराहरू अब चाहिँ यो साइबर एट्याक पनि गर्नु हुँदैन भन्ने लेभलमा पुग्यो होला भन्ने मान्छु अहिले चाहिँ।
तर अनदेखा गरे जस्तो चाहिँ लागेको छ कि छैन त्यो स्टोरीलाई?
त्यो चाहिँ छ। जस्तै
राज्य या गृह मन्त्रालय, प्रधानमन्त्री नै कार्यालय या तपाईँले त्यो जे ल्याइदिनु भएको छ नि तपाईँले डेटा, म अघि पनि भने, त्यो अनदेखा गरे जस्तो या
अनदेखा गरेको एउटा एकदम नोट गर्छु मैले। जस्तै पहिलो स्टोरी दमकलको स्टोरी चाहिँ म अझै पनि भन्छु, एकदमै कहिलेकाहीँ कस्तो हुन्छ भने हामी न्यूनतम यति स्टोरी हुनुपर्छ, स्टोरीको यहाँनिर हुनुपर्छ र म्याक्सिमम् यति स्टोरी हुनुपर्छ भनेर हामीले मान्छौँ। त्यो चाहिँ दमकलको स्टोरी म्याक्सिमम् भन्छु म, म्याक्सिमम् लेभलमा थियो, किनभने त्यहाँ एउटा सबै कुरा पर्याप्त थियो, त्यसलाई कुनै पनि हिसाबले कमजोर थिएन। त्यो स्टोरी चाहिँ पढेको छ, त्यो स्टोरीमा कमेन्ट छैन, तर यो स्टोरीमा आएर होइन कमेन्ट गरेको देखिरहेको छु मैले, जान्ने मान्छेहरूले, बुझ्ने मान्छेहरूले। मलाई त्यो कमेन्ट गर्नुभएकोमा म सम्मान गर्छु, मेरो पाठक हो उहाँहरू, मेरो दर्शक श्रोता हो। तर त्यो पहिलो स्टोरी पढ्नु भएको छ, थाहा छ त्यो विषयमा उहाँहरूले लेख्नुहुन्न कमेन्ट्री लेख्दा, तर दोस्रो स्टोरीमा चाहिँ सँगै दोस्रो स्टोरीमा चाहिँ एक खालको कमेन्ट लेख्नु भएको छ। अब यसमा अर्को कुरा के हो भने हामीले कसैले के गर्यो भने हामी त्यो अभियोजन गर्ने होइनौँ। हाम्रो त खालि के हो भने तथ्यहरूलाई एक ठाउँमा भेला पारेर यो हो, मैले यति भेटेँ, यति थाहा छैन भनेर पाठकलाई इमान्दार भएर आफूले देखेको कुरा बताउने हो। त्यसमा कहीँ पनि मैले यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने होइन। र अर्को कुरा चाहिँ म तपाईँलाई यहाँ हाम्रोमा चलन यो इन्भेस्टिगेटिभ रिपोर्टिङ र जेनरल रिपोर्टिङमा अलिकति फरक के हुन्छ भन्ने कुराको सानो एउटा उदाहरण सुनाउँछु। घरमा सानो बच्चा थियो, अनि घरमा बिरालो पनि थियो, घरमा बिरालो थियो। अनि घरभित्र पस्दै गर्दाखेरिमा चाहिँ त्यो बिरालोको मुखमा रगत लतपतिएको देखेपछि ती बाबुआमालाई अब कति आत्तिए होला, बच्चालाई केही भइरहेछ यसले, बिरालोले, सानो बच्चा थियो, बिरालोले बच्चालाई मारेछ भन्ने भएर उनीहरूले बिरालोलाई मार्छन्। अनि भित्र गएर हेर्दा त त्यहाँ बच्चा खेलिरहेको थियो, सर्प चाहिँ मरेको थियो। यो खालको हाम्रो काममा चाहिँ यो खालको हतारको प्रतिक्रिया गरिदिने हो भने म दर्शक श्रोतालाई भन्छु, यो कुरा हामीले गर्दाखेरि हामीले गरेको कन्टेन्टभित्र पसेर छलफल गर्नुहोस्, विवेचना गर्नुहोस्, आलोचना गर्नुहोस्। हामी त्यो दुवै कुरा गाली ताली दुवैका लागि तयार छौँ सुन्नलाई, तर फ्याक्ट बेस्ड गरिदिनुहोस्। गाली भनेको एउटा खालको आलोचना गर्नुहोस्, यो चाहिँ यो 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 कुरा हुनुपर्छ, यो कुरा भएन भनिदिनुहोस्, हामीलाई त्यसले फिडब्याक हुन्छ। तर के होइन भने अघिको जस्तो त्यो भनौँ न त्यो दम्पतिले जस्तो
पहिले बिरालो मारेर
होइन, पहिले चाहिँ न्याउरी मारी पछुतो भन्छ, सायद बिरालो ठाउँमा न्याउरी भनेको छ क्यारे, त्यहाँ न्याउरी घरमा थियो भन्छ होइन। त्यो खालको पछुतो बनाउने तपाईँहरू नभनिदिनुहोस् भन्छु। हामीले गरेको काम के छ भन्ने कुराको राम्रोसँग हेक्का राखेर पढेर हेरेर बुझेर भनिदिनुहोस्, न कि हामीले गरेको कुरा बायस छ, यसो भयो त्यसो भयो भनेर नभनिदिनुहोस् भन्छु म।
सतही समाचार र अनुसन्धानमूलक समाचारलाई फरक फरक क्याटेगोरीमा राखेर हेरिदिनुहोस्, यही होइन होइन।
हेरिदिनुहोस्, बस अलिकति मनन गरिदिनुहोस् भन्छु म।
अब रुद्रजी, यही सन्दर्भमा अनदेखाको भएको छ भनेर भन्नुभयो, या मेरो अनुभव पनि के छ भने त्यसको एउटा अवधिमा गएर त त्यो लागू हुन्छ नै, स्वीकार गर्न बाध्य हुन्छन् नै, तर त्योभन्दा पहिले अनदेखा गर्ने, थेतरो हुने, यो थेतरो भएर नदेखे जस्तो गरेर थेतरो हुने प्रवृत्तिले नेपाली पत्रकारिताको खोज गर्ने चाहनालाई, खोज गर्ने सोचलाई, खोज पत्रकारिता गर्छु भन्ने उद्देश्यलाई बिस्तारै बिस्तारै कुनातिर धकेलिरहेको छ कि छैन?
त्यस्तो निराश म हुँ जस्तो हुनुपर्छ जस्तो लाग्दैन हामीलाई। त्यो कसैले अनदेखा गरेको मैले त्यो देखेको भए हुनाले, किनभने चेरी पिकिङ भन्छ अङ्ग्रेजीमा, आफूलाई मन परेको चिज छनौट गरेर लिने, मन नपरेको चिज चाहिँ छोडिदिने भन्ने जस्तो व्यवहार देखाएको हो त्यो सर्टेन ठाउँमा देखाएको हुनाले। अब यो मैले भनिरहेको चिज सुन्नु भएको छ भने उहाँले पक्कै बुझ्नुहुन्छ यो कुरा, मैले त्यो पनि भनेर भने हो, मेरो प्रतिक्रिया पनि हो, त्यसको लागि मैले कुनै नाम नलिकन भनिरहेको छु। तर त्योभन्दा नि मलाई एउटा लागेको चिज चाहिँ म के अनुभूति गर्छु भने यदि हामीले राम्रोसँग कन्टेन्ट तयार गरेका छौँ भने त्यसको प्रभाव चाहिँ चौतर्फी परेको छ मेरो जीवनमा। मैले त्यो अघि भने त्यो ठेक्का पट्टामा कसरी मिले मात्र हुन्छ भनेर एकदमै फ्याक्ट बेस्ड थियो रिपोर्टिङ, यति राम्रो थियो। त्यसको त्यो स्टोरीले मलाई चाहिँ, मैले एउटा कथा थियो कि सुरुमा त्यो स्टोरीको, जुम्लाको सिडिओले सायद जुम्लाको के अरे यो पहिले जिल्ला प्रशासन के अरे जिल्लामा अध्यक्ष हुन्छ नि सभापति, यो जीविस सभापति, जिल्लाको जीविस सभापतिले घोडा किन्ने कथा थियो कि त्यहाँ पञ्चायतकालको हो।
पञ्चायतकालको हो यो,
त्यो घोडा किन्ने कथा चाहिँ अहिले चाहिँ मलाई त्यो यो निर्माण व्यवसायको क्षेत्रमा चाहिँ त्यो घोडा किन्ने कथा भन्यो भने सबैले सम्झनुहुन्छ, त्यो 6-7 वर्ष पहिलेको स्टोरी हो।
पुणे घोडा
मैले त्यो मान्छेको मेमोरीमा त्यस्तो तगडा बस्छ त्यो स्टोरी, त्यस्तो बसेको थियो। त्यो चाहिँ एकदम तलका निर्माण व्यवसायहरूको मर्म थियो कि त्यसमा, त्यो मर्मलाई एकदमैसँग राम्रोसँग त्यो उनीहरूको मर्म सम्बोधन भएको थियो। त्यसमा मैले भन्छु एउटा जस्तै चौतर्फी प्रभाव कस्तो पर्छ, त्यो स्टोरीमा कहीँ पनि नाम लेखिएको थिएन एकजना सहसचिवको, तर उहाँले म पहिले पनि चिनेको मान्छे हो, उहाँले मसँग भेटेर सिधा आँखामा आँखा जुदाउने आँट गर्नु भएन त्यसपछि, यद्यपि त्यो स्टोरी उहाँको नाम थियो। प्रभाव त ठुलो हो भन्ने त मैले त्योभन्दा बढी त कति पाऊँ, मैले त्यो महसुस गरेँ, उहाँले थाहा पाउनुभयो, पछि काम परेर भेट्न जानु पऱ्यो। हेर्नुहोस् हाम्रो फेरि कस्तो हुन्छ हाम्रो भने जससँग फेरि, किनभने उहाँको नाम नलेखा भन्नाले उहाँलाई सोध्नु पनि जरुरी परेन, त्यसमा जरुरी त थिएन, सोध्नु पनि जरुरी, अब नामै लेखाएको छैन, तर उहाँलाई यति धेरै त्यो उहाँकोमा ठोकिन पुग्यो कि त्यो उहाँले सायद थेग्न सक्नु भएन हो जस्तो लाग्यो मलाई।
गरेन।
उहाँलाई त्यो साह्रै धेरै प्रेसर पर्छ नि त, कोही न कोही त छ नि त्यहाँ बोल्ने मान्छे।
रुद्रजी, मेरो एउटा अनुभव भनौँ,
प्लिज, ओहो तपाईँको मलाई भनौँ न थुप्रै स्टोरीहरू पढेर म आफै पनि के अरे सेनाको स्टोरी, क्यान्टोनमेन्टका स्टोरीहरू, अरू थुप्रै स्टोरीहरू पढेर नेपाल म्यागजिनमा खास गरी त्यति बेला चाहिँ मैले त्यो स्टोरीहरू पढेर मलाई इन्सपायरिङ, सायद तपाईँले यो एकजना बुटोलका नेताको स्टोरी लेखेपछि मलाई चाहिँ के भएको थियो भने म त्यस्तै त्यस्तै स्टोरी लेख्छु भनेर बसिरहेको बेलामा तपाईँको स्टोरी आयो, मैले बाटो अर्कै लिनु परेको थियो त्यो, किनभने तपाईँको स्टोरीको कारणले मैले अहिले अर्कै बाटो समात्नु परेको थियो। किनभने कहिलेकाहीँ काम गरिसकेका हुन्छ अलिकति, अनि अर्कोले स्टोरी गरिदियो भने जस्तै तपाईँ भनौँ न, तपाईँ एउटा कम्पिटिटर हुनुभयो मेरो लागि त्यति बेला, त्यो स्टोरी गरिदियो भने कि स्टोरी थन्क्याउनुपर्छ कि अर्को बाटो लाग्नुपर्छ, अर्कोतिर हिँड्नुपर्छ, त्यो चाहिँ हुन्छ। तर तपाईँको स्टोरीहरूको अनुभव मलाई साह्रै मनपर्छ। प्लिज।
होइन, मैले फेरि तपाईँले त्यसरी फुर्काइदिनुहुन्छ, फुर्काइदिनुहोस् भनेर पनि भने होइन, होइन, मलाई सचेत गराइदिनुहोस्, खबरदारी गरिरहनुपर्छ तपाईँहरू जस्ता असल साथीहरूले।
होइन, मैले यो कुरा भएको कुरा भने हो।
मैले बिचमा त 3-4 वर्ष यता त मैले स्टोरी गर्न सकेको छैन, मेरा आफ्ना विविध कारणहरू छन्, तर गर्नुपर्छ भन्ने प्यासन चाहिँ मसँग अद्यापि छ। सायद यो चुनाव पछाडि गरिन्छ पनि होला केही, यो एउटा पाटो रह्यो। त मैले चाहिँ फेरि मेरो अनुभव भन्न खोजेको कुरा के हो भने यो तपाईँमा पनि होला, आम नेपालीमा होला, त्यही भएर त जेनजी विद्रोह भयो, यत्रो भइरहेछ। भनेको के हो भने जसरी लिच्छवी काललाई नेपालको कला मन्दिर यो आदि इत्यादि साहित्यकै हिसाबले पनि एउटा स्वर्णयुग भनिन्थ्यो नि, मैले पाएका केस इक्जाम्पल उदाहरण यी सबै हेर्दाखेरि चाहिँ करप्सनको स्वर्णकाल हो अहिले वर्तमान नेपाल, भ्रष्टाचारको स्वर्ण समय, स्वर्ण अवधि, स्वर्णकाल के के भन्ने हो त्यो भन्छु म चाहिँ, होइन। यतिको भ्रष्टाचारको स्वर्णकालमा देशका नागरिकका हिसाबले, यहाँको नागरिकता लिएर बसेको नागरिकको हिसाबले यो त असाध्यै विडम्बना, पीडादायी क्षण हो हाम्रो लागि। तर एउटा खोज पत्रकारका रूपमा, एउटा पत्रकारका रूपमा चाहिँ यो असाध्यै फेरि स्वर्णिम समय पनि हाम्रो लागि, किनभने हामी त्यो खोतल्न सक्छौँ नि त, यसले यस्तो गर्यो भने जे तपाईँले ल्याउनु भयो भदौ 23 र 24 को लागि मात्रै गर्ने हो भने तपाईँले अघि भन्नुभयो एकजना बुटवलको एकजना नेताको त मैले जम्मा त्यति ल्याएको, त्यो त्यसमा त सबै नेताका हुन्छन् होइन। उहाँ नेताको
त्यति बेला त्यो कथाले मारेको थियो, तपाईँहरूले ल्याउनु भएको थियो।
हो, उहाँ नेताको पनि साँच्चै मैले सबै ल्याएको होइन। मैले तपाईँले चाहिँ अघि भन्नुभयो अस्ति यो स्टोरी चाहिँ मैले सबै लेखेको छु भनेर, उहाँको स्टोरी चाहिँ मैले अलिक रोकेको छु। कतिपयलाई त कस्तो लाग्छ भने ए यस्तो होला र, यो रिपोर्टर चाहिँ अलिक पागल छ क्या, पूर्वाग्रही भएर लेख्यो के हो, सनकी भएर पो लेख्यो के हो, त्यतिसम्मको तल गिरेका छन् हाम्रा नेताहरू है। कतिपय नेताहरूको फाइल रेकर्ड पनि राखेर बसेको छु मैले है। मैले भने नि सेनाकै स्टोरी गर्दा त्यो सेना जे जे लेखिन्छ भेटिन्छ नि, ए यस्तो होला र हाम्रो सेना यति युएनमा गएर त्यस्तो चाहिँ सबभन्दा राम्रो चाहिँ अन्तर्राष्ट्रिय प्रतिनिधित्व गरे, इज्जत कमाएको, विश्वमा इज्जत कमाउने सबभन्दा बढी चाहिँ सेनाभित्र पर्छ।
इज्जत कमाएको, प्रतिष्ठा कमाएको,
यो सेनाभित्र यति कुरूप खेल होला नि। मैले सेनालाई संस्थागत रूपमा अपमान गर्न खोजेको, अभियोग लगाउन खोजेको होइन।
त्यहाँ रहेका मान्छेहरूले गरेको काम।
मेरो त सबभन्दा
संस्था पवित्र हुन्छ, त्यहाँ रहने कोही व्यक्ति अपवित्र, खराब, नराम्रो काम गर्ने हुनसक्छ।
ठुलो आजका दिनमा रुद्रजी यो मुलुकमा मलाई सबैभन्दा बढी सम्मान कोहीसँग संस्थासँग गत रूपमा सम्मान छ भने त्यो नेपाली सेनासँग।
बस।
यो मुलुक जोगाउनको निमित्त, यो माटो जोगाउनको निमित्त बलिदान गरेको छ त्यसले। तर त्यहाँभित्रका पात्रहरूको खेल, निचता, खुट्टा तानातान, मान्छे तानातान देख्दाखेरि अथवा सर्वोच्च अदालतभित्रै हुने खेलहरू हेर्दाखेरि आङ सिरिङ्ग हुन्छ। र यस्तो लेख्यो भने एक चाहिँ यतिसम्मको लेखेर यो संस्थाको बदनाम यो तहको नगरौँ, आफ्नै देशको नि हो, देशको हो भन्ने लाग्दो रहेछ एउटा, होइन।
एकदम।
दोस्रो चाहिँ मान्छेलाई पत्याउनै गाह्रो पर्ने यो तहका घृणित खेलहरू, अपराधहरू हाम्रो देशभित्र निकै माथिल्लो पोजिसनमा, सत्ताको माथिल्लो पोजिसनमा पुगेका मान्छेहरूले गरेका छन् हेर्नुहोस्, होइन। त्यो तहमा नेपाली खोज पत्रकारिता चाहिँ कति खोज्न सकेको छ भन्ने लाग्छ तपाईँलाई?
अब तपाईँले अघि भनेको कुरामा मलाई एउटा लागेको चाहिँ जस्तै कस्तो हुन्छ भने रिपोर्टिङ गर्ने दौडानमा हामीले जे कुरा भेट्छौँ त्यो सबै कुराहरू पब्लिस गर्दैनौँ कसैको बारेमा। त्यो कहीँ एउटा कुरा हामीले त पाठक दर्शक श्रोताले मान्नुपर्छ, बुझ्नुपर्छ। कस्तो हुन्छ भने हामी एडिटोरियल टिम छ र जजमेन्ट गर्छौँ, एउटा एक खालको हामीसँग भएको चिज कति हो टेस्ट गर्छौँ पहिले, यो ठिक छ कि छैन जाँच्छौँ, कति यसमा शङ्का गर्ने ठाउँ छ भने शङ्का गर्ने ठाउँहरूलाई हामीले निराकरण गर्छौँ, यो शङ्कास्पद होइन भनेर पहिले एक खालको हिसाबले ल्याब टेस्ट जस्तो गर्छौँ, यो ठिक छ यति भन्न सकिन्छ भन्ने खालको गर्छौँ। सँगसँगै कसैको बारेमा अत्यधिक धेरै कुराहरू भेटियो भने पनि हामीले चाहिँ यतिसम्म लेख्दाखेरिमा यो फेयर हुन्छ भनेर जजमेन्ट हुन्छ। यो कसैप्रति ए त्यो मेरो काकाको छोरा हो, त्यो मामाको छोरा हो भन्ने खालको हिसाबले अथवा त्यो मेरो मनपर्ने नेता हो भन्ने हिसाबले त्यहाँ जजमेन्ट गरिँदैन स्ट्यान्डर्ड प्र्याक्टिस गर्ने ठाउँमा। त्यो किन गरिँदैन भने त्यहाँ त एउटा एडिटोरियल जजमेन्ट हुन्छ। कसैको विषयमा यो विषय आयो, यो विषय हामीलाई जानकारी छ, यो विषय प्रस्तुत गरौँ भन्ने। अनि कैयौँ विषय कस्तो हुन्छ हामीसँग हुन्छ, हामीले के कुरा भन्ने नभन्ने हामी अन्योलमा हुन्छ। सँगसँगै अहिले भनेको जस्तो कहीँ आएछ धेरै कुरा एउटै मान्छेको बारेमा लामो लेखेर, अनि कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छेलाई मान्छे न हो यति चाहिँ भनेपछि उहाँलाई एउटा करेक्सन गर्ने, तपाईँ यो करेक्सन गर्नुहोस् भनेर भन्ने र यो कुरा चाहिँ यस्तो थियो भनेर एउटा कसैले भनौँ न अभियोजन गर्ने निकायलाई, इन्भेस्टिगेसन गर्ने निकायलाई प्लस पोइन्ट भन्ने हुन्छ। जस्तै मेरो अनुभवमा केही स्टोरीहरू गरिसकेपछि, हामीले गरेको स्टोरीहरू गरिसकेपछि राज्यका निकायहरू हामीसँग दौडेर आउनु भएको छ। यो दौडेरै भन्ने शब्द छ। सम्पादकसँग छलफल भएछ, त्यसपछि हामीलाई पर्मिसन दिनुभएको छ। सम्पादकले पर्मिसन दिइसकेपछि उहाँहरूले यस्तो यस्तो काम गर्दै हुनुहुन्छ, मैले विषयवस्तु नभनौँ, यो अलिकति कस्तो हुन्छ भने हामीलाई चाहिँ हामीले सकेसम्म ती कुराहरू जे छ त्यो रेकर्ड तपाईँहरूले लिनुहोस्, त्यसैलाई प्रयोग गर्नुहोस् र त्यसरी आफ्नो आफ्नो राज्यले गरिरहेको कामहरू फत्ते गर्नुहोस् भन्छौँ। उहाँहरूले यसरी आउनुभयो कि हामीलाई त्यो नछोड्ने हिसाबले आउनुभयो, किनभने तपाईँहरूसँग यति धेरै चिज छ, हामीले राज्यको लागि उहाँले भनेको हामी के कुरामा एउटा अग्री गरौँ, राज्यको एउटा ठुलो कर लुज हुँदैछ यदि यो केस हामीले फाइल गरेनौँ भने, होइन, मुद्दामा लगेनौँ भने, हामीले डिफेन्स गरेनौँ भने भनेर उहाँहरूले यसरी आउनुभयो। अनि हामीले के भन्यौँ भने हामीले अब हामीसँग भएका गोप्य जुन दिन नमिल्ने चिजहरू हामी सुरक्षित राख्छौँ, तर त्योभन्दा बाहेक जुन कुरा पब्लिकली अभाइलेबल छ र त्यो के हुन्छ भने स्टोरीमा त तपाईँ पब्लिकली अभाइलेबल डकुमेन्ट सबै ठाउँमा साइटेसन गरिँदैन, त्यो त लेखिन्छ, हामीले लेखेको हामीलाई आधार भएर लेखिन्छ, त्यो तथ्य हो भनेर लेखिन्छ, त्यहीँ छोडिन्छ, पाठकले यो तथ्य भएर लेखेको हो भनेर बुझ्नुपर्ने हुन्छ। त्यहाँ हामीले प्रोपर सकेसम्म यहाँको यो वर्षको यो रिपोर्टमा यो पेजमा यस्तो लेखिएकोसम्म विवरणहरू लेख्छौँ। त्यो किन लेख्छौँ भन्दा हामीले पाएको तथ्य यो हो भनेर लेख्छौँ, तर ती कुराहरू विश्वसनीय बनाउन अनि त्यसको यसको एउटा फर्मेट हो।
त्यसलाई विश्वसनीय बनाउन लेख्छौँ।
तर त्यो सँगसँगै के होइन, के हो भने त्यो सबै चिज नलेखिसकेपछि उहाँहरूले त्यो कुराहरू ल तपाईँहरूसँग पब्लिक रहेछ भन्नु, अनि हामीले जुन कुरा पब्लिकली छ लैजानुहोस्, तपाईँहरूले सर्च गर्न सक्नुहुन्न, उहाँ डिजिटल भनौँ न डिजिटल कुरामा एक्सपर्ट हुनुहुन्न भने लैजानुहोस्। म थोरै तपाईँलाई यहाँनिर भनौँ, मैले आफूले यो डिजिटल सम्झ्या हुनाले अहिले छुट्न सक्छ। यो मैले पत्रकारिता सिक्दाखेरिमा मलाई चाहिँ खोज पत्रकारिता केन्द्रको त्यति बेलाको सम्पादक हस्त गुरुङ हुनुहुन्थ्यो, उहाँले तालिम दिँदाखेरि उहाँको नेतृत्व सम्पादक हुनुहुन्थ्यो, उहाँले तालिम दिँदाखेरि मलाई सम्झेको छु, त्यो रेकर्ड फाइल हुन्छ नि मोटो, त्यो रेकर्ड फाइल र अनि ढड्डा दिएर पठाउनु भएको थियो, त्यसको सिम्बोल प्युठारे ब्यागमा हालेर दिएर पठाउनु भएको थियो।
गुरुङ।
त्यसको सिम्बोल के थियो भन्दा तपाईँहरूले काम गर्ने भनेको पेपर ट्रेल खोज्ने हो, कागजलाई फलो गर्दै जाने हो भन्ने हुन्छ भन्नुभएको थियो। र मेरो तालिममा मैले अहिले इन्क्लुड गरेको चिज चाहिँ त्यो पेपर ट्रेल छँदैछ, पेपर ट्रेल एकदमै आवश्यक छ। म डिजिटल ट्रेल सिकाउँछु, मैले अहिले सायद भन्न छुट्याएँ, म डिजिटल ट्रेल पनि सिकाउँछु। भनेको डिजिटल्ली कुनै प्रमाणहरू छन् भने त्यो मेरो विधिमा छ र म त्यो डिजिटल ट्रेल जसरी कुनै एउटा कागजले प्रश्नहरू उठाउँछ, त्यसको अर्को लेभलमा गएर खोज्नुपर्छ यो के रहेछ भन्ने जिज्ञासा हुन्छ, त्यसपछि त्यसलाई फेरि अर्को लेभलमा गएर खोज्ने, अर्को कागज माग गर्छ, सूचना माग्नुपर्छ भने जस्तै गरी यो डिजिटल ट्रेलमा अहिलेको सोसल मिडियामा प्रमाणहरू धेरै हुन्छन् र ती कुराहरूलाई हामीले हाम्रो रिपोर्टिङको दौरानमा हामीले त्यसलाई भेला पार्छौँ र त्यसलाई कसरी प्रोसेस गर्ने, कसरी रेकर्ड राख्ने, कसरी फाइलिङ गर्ने, त्यो अर्को जसरी जो यो ढड्डामा राख्ने फाइलिङलाई हामी अर्डरमा राख्छौँ, त्यसै गरी यो अर्को विधि छ, यो विधि म सिकाउँछु। त्यो सिकाइसकेपछि कस्तो हुन्छ भने त्यो काम गर्दाको प्रोसेस एकदमै रिगरस, एकदमै एकदमै प्रभावकारी पनि हुन्छ र त्यसले के गराउँछ भने हामीले गरेको कामलाई एकदम व्यवस्थित गर्न सिकाउँछ। र अहिलेको जमानामा कस्तो भयो भने तपाईँसँग हजारौँ लाखौँ पेजका फाइलहरू पनि हामी कम्प्युटरमा राख्न सक्छौँ, जुन कुरा फिजिकल्ली राख्न सम्भव हुँदैन, होइन, अथवा पाउन सकिँदैन।
होइन? मैले गएर फाइल मागेँ भने कसैले मलाई डिजिटल फाइल दिन्छ, त्यो डिजिटल फाइल ल्याएर म प्रिन्ट गरेर राख्छु भन्दा पनि अब खर्चिलो हुन्छ, अथवा त्यसको फिजिकल प्रेजेन्स राख्नुभन्दा त्यो खालको अहिले हामी के अरे हार्ड ड्राइभमा, अलिक ठुलो ठुलो हार्ड ड्राइभहरूमा हामी फाइल राख्छौँ। यो कुराको अभ्यासलाई पनि अहिलेको इन्भेस्टिगेटिभ रिपोर्टिङमा, अहिलेको इन्भेस्टिगेटिभ रिपोर्टिङमा हामीले त्यसलाई त्यो कुरालाई हामीले अभ्यासमा ल्याउनुपर्छ।
मैले अघि भनेको कुरै अलिकति मैले भनेको खोज पत्रकारिता गर्नुपर्छ। खोज पत्रकारिता यति धेरै हाम्रो विकृति विकृतिको थलोमाथि छौँ हामी, दलदलमाथि छौँ हामी, खोज पत्रकारिता गर्नुपर्छ भन्ने प्यासन या त्यस्तो पङ्क्ति चाहिँ कति पाउनु भएको छ तपाईँले?
थोरै छ, थोरै छ। केही साथीहरूले, राम्रो साथीहरू हुनुहुन्छ, केही मिडिया इन्स्टिट्युसनमा काम गरिरहनु भएको छ। कस्तो छ भने फेरि त्यसको चाहिँ कस्तो रहेछ भने यो टुक्रा टुक्रा काम भइरहेछ क्या। जस्तै दुईवटा मिडिया हाउसमा, एउटै मिडिया हाउसमा भनौँ न 20 जना पत्रकार हुनुहुन्छ भने दुईजना तिनजना राम्रो काम गर्ने हुनुहुन्छ। तर त्यो चाहिँ के भने सङ्गठनात्मक हिसाबले सङ्गठित भएर ल हामीले गरौँ। त्यो म के भन्छु भने जस्तै उदाहरणको लागि जेनजी आन्दोलनपछि मेरो एउटा प्रश्न, मेरो जिज्ञासा, जेनजी आन्दोलनपछि हामीले सुशासनको कुरा गऱ्यौँ, ल सत्ता सरकार चलाउनेहरू त्यस्तै हुन् भनेर मान्यौँ, तर जनताले त्यो सुशासनको महसुस गर्न पाएकै छैन भनेर हेर्दा आज पनि मैले एउटा पनि रिपोर्ट पढाएको छैन। हामीले काम गर्नुपर्ने त्यस्तो ठाउँमा, किन जनतासँग जोडिएको विषय छ सुशासन। हामी सुशासन माथि खोजिरहेछौँ, टुप्पामा खोजिरहेछौँ भने तल बस्नेले अदालतमा जाँदा, प्रहरी कार्यालय जाँदा, मालपोत जाँदा, उद्योगमा जाँदा, कम्पनीमा जाँदा त्यो पाएको छैन, मलाई थाहा छैन।
तपाईँले भनेको कुरालाई मेरो चाहिँ यो 6 महिना जेनजी आन्दोलनपछि यो 6 महिना जो भयो नि, अनियमितता या घुस या भ्रष्टाचार या के के भन्नुहोस्, ढिला सुस्तीको प्रतिशत बढेको छ भन्ने, मतलब बरु घटेको छ भन्ने मलाई चाहिँ लाग्दैन, बरु बढेको होला होइन। दोस्रो कुरो चाहिँ जेनजी आन्दोलनबाट जुन सरकार बन्यो नि, भने यसो हेर्दाखेरि यही तपाईँले गरेको इन्भेस्टिगेसन रिपोर्टिङकै पेरिफेरल हेऱ्यो भने यो सरकारले चाहिँ अपराधलाई बरु प्रोटेक्सन गर्ने काम गरेको छ।
काफी छ,
के के विश्वास गर्ने यस्तो सरकारसँग?
विडम्बना हो, विडम्बना हो, दुईटा हिसाबले विडम्बना हो।
विडम्बना होइन? र म चाहिँ यस हिसाबले के हो भन्ने फेरि पनि पत्रकारितामै फर्काउँदा उहिले यो चाहिँ प्रधानमन्त्रीको प्रेस सल्लाहकारले भन्ने सुन्दा त्यो पत्रकारप्रति कति ठुलो श्रद्धा लाग्थ्यो क्या, त्यो प्रेस सल्लाहकार भएको व्यक्तिप्रति। तर अहिले त्यसपछि फेरि के भयो, हुँदै हुँदै अहिले चाहिँ वडा अध्यक्षका सल्लाहकार पत्रकार बन्यौँ हामी। मैले 21 वर्ष पहिले प्रेस प्रतिनिधि पास लिँदा, म त धेरै पछिल्लो पङ्क्तिको मान्छे हो नि, 9810 थियो मेरो प्रेस प्रतिनिधि कार्ड नम्बर हो होइन। त्यसपछि त्यसको 3 वर्ष जति पछि मैले नवीकरण गरिनँ, 2 वर्ष जति कार्ड लिएपछि, किन संविधान त्यो बेला जम्मा प्रेस कार्डको काम चाहिँ एउटा सिंहदरबार छिर्नुभन्दा थिएन। सिंहदरबार छिर्न 64को संविधान सभा पछाडि संविधान सभाको कार्ड बनेपछि जतिखेर पनि पाइने भयो। किन सूचना विभागको कार्ड नवीकरण त्यो नै भएन। पछि सूचना विभागको कार्ड अनिवार्य गरिसकेपछि फेरि नवीकरण गर्दा त्यो 9000बाट 16,000 पुग्यो, झन्डै 17,000 भनेको 3-4 वर्षमा त्यति पत्रकार बढे। र अहिले त अनलाइनकै सङ्ख्या झन्डै 7,000 पुग्यो। पत्रकारहरूको सङ्ख्या, प्रेस कार्ड लिनेहरूको सङ्ख्या 40,000 बढी होला होइन। किनभने मैले 2 वर्ष 2.5 वर्ष पहिले नै एकजना साथीलाई पत्रकार रेकमेन्ड गर्दा उहाँको 31,000 हाराहारीमा पुगेको थियो होइन। यसले गर्दा पत्रकारको सङ्ख्या चाहिँ बाढी लागिरहने तर गुणस्तर चाहिँ ओह्रालो लागिरहने किन भन्छ?
दुईटा, एउटा चाहिँ शिक्षा अब सबैले पढेरै आउँछ, पत्रकारिता गर्ने भन्ने हुन्छ जस्तो लाग्दैन मलाई, त्यो उसको उहाँहरूले गर्ने कुरा भयो। तर एउटा चाहिँ के हुनु पऱ्यो भने खास गरी एजुकेसन इन्स्टिट्युटले उत्पादन गरेको पत्रकार जो अध्ययन गरिसकेपछि पत्रकार बन्छ, त्यो पत्रकार बनाउने दौडानमा थियोरी मात्रै पढाउने र थोरै मात्रै प्र्याक्टिकल अभ्यास गराउने गरेको कारणले ऊ आउँदाखेरि र भएर के अरे रबाटै सुरु गर्नु परेको छ इन्टर्नबाट, अथवा सानो काम पनि गर्न नसक्नेबाट। त्यो चाहिँ त्यो ठुलो ग्याप छ। त्यो ग्याप चाहिँ के मिडियाको इन्स्टिट्युट गर्ने, मिडियाको ट्रेनिङ दिने इन्स्टिट्युटहरूले त्यो ग्याप फुलफिल गर्नु पऱ्यो कि मिडियाले तदारुकता दिएर एकाडेमिक इन्स्टिट्युसनसँग हुनु पऱ्यो। त्यो खालको एउटा चुस्तता चाहियो। अर्को कुरा चाहिँ हाम्रो समाजमा एउटा एकदमै क्रिटिकल थिङ्किङ छैन। त्यो तपाईँले भनेको पत्रकारको म थोरै नभनौँ, एउटा सानो अर्को फरक फरक उदाहरण दिउँ है, यसले बुझाउन काम लाग्छ। जस्तै यो घर बनाउन जानुभयो भने आम मान्छेको एउटा बुझाइ छ, यो किन मान्छेलाई बुझाउनलाई यो बाहिरको उदाहरण काफी गजिलो उदाहरण जस्तो लाग्छ। घर बनाउन जानुभयो भने त्यो नगरपालिकाको इन्जिनियरलाई दियो भने पास गर्न सहिलो हुन्छ भनेर सबै त्यही इन्जिनियरले काम लिने गरेको छ। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टले हाम्रो सिस्टम र पद्धतिमा कति ठुलो असर गरेको छ भन्ने कुरा त्यो आम मान्छेलाई थाहा छैन। 10-50 जनालाई गएर सोध्नुहोस्, त्यो एकजनाले पनि त्यो भन्दैन। किन भन्दा तपाईँले बाहिरबाट नक्सा बनाएर लानुभयो भने तपाईँलाई उसले हन्डर खुवाउन थाल्छ, किनभने दुःख दिन्छ। दुःख दिनुभन्दा त के हुन्छ, त्यही ठिक। अहिले यस्तो भइसक्यो कि त्यो मानौँ अब अर्थ केही पर्दैन, त्यो नगरपालिकाले नक्सा बनाएर दिन्छ भन्ने बनाइदिए हुने खालको भनेर कसै भन्छ हुन्छ भनेर कसैले कानुन पास गर्यो भने म अचम्मित हुँदिनँ। मैले सायद प्रसङ्ग फरक हो तर उत्तर त्यसले काफी बुझिने खालको छ जस्तो लाग्छ। हामीले के गर्ने र के नगर्ने भन्ने कुराको एउटा खालको यो कुरा हुन्छ यो कुरा हुँदैन भनेर कसले बोलिदिने हो थाहा छैन। पत्रकार महासङ्घले अब उहाँहरूलाई यस्तो कुरामा फुर्सदै भएन, कसैले पनि त्यो यो बोल्ने विषय हो यो गर्ने विषय हो कि होइन मेसै पाउनु भएको छैन। जसले अलिअलि बुझ्नुहुन्छ उहाँहरूलाई पनि आफ्नै खालको सानो हुनुहुन्छ, उहाँको कुरा सुनिएको छैन अथवा बुझिएको छैन, थाहा छैन मलाई।
हस् पंगेनी सर, हामीले जति कुरा गऱ्यौँ हामी थप कुरा पछि गर्छौँ, अहिलेलाई
धन्यवाद। समयमा यहाँ बोलाइदिनु भयो यहाँको विषयवस्तुमा। त्योभन्दा नि अझै ठुलो विषयवस्तु छ, तपाईँले यसरी पत्रकारिताको विषयमा खोज कुरा गर्ने हिसाबले मलाई बोलाउनु भयो, धेरै धेरै धन्यवाद।
Thank you.